7 वर्षपछिको ठ्याक्क हाम्रो अनुभवमा 7 वर्षपछि यो जुन अनलाइन भन्ने शब्द अगाडि जोडियो, त्यसको भल्नरेबिलिटिज भनेको अर्कै छ। म विषय प्रवेश गर्नुभन्दा अगाडि केही उदाहरणहरू पस्किन्छु। म पोलिसिजहरूमा भन्दा पनि व्यवहारिक रूपमा जाउँ है, हजुरहरूकोमा केस वाइज जाँदा अझ इफेक्टिभ हुन्छ होला। सामाजिक सञ्जालको कुरा अघि कृति म्यामले गर्नुभयो। ओखलढुङ्गामा एउटा फेक आइडीबाट एउटा महिलाको, यो उहाँ सबैको श्रीमती हो, उहाँलाई फोन गर्न सकिन्छ भनेर उहाँको मोबाइल नम्बर राख्यो। त्यो महिलाले 3 दिनमा सुसाइड गर्नुभयो। ओखलढुङ्गालाई अनुसन्धानमा साइबर ब्युरोले सहयोग गर्यो। ओखलढुङ्गाकै 19 वर्षको युवक रहेछ, अहिले पूर्वपक्षमा छन्। एउटा सानो उदाहरण। हाम्रो समाज पहिला डिजिटल भोइलेन्स भनेको झन् एकदम भनरेबल जस्तो फिल भयो। यसमा सुसाइडका केसहरू, सुसाइड टेन्डेन्सीका भएका मान्छेहरू ब्युरोमा आउने, ब्युरोले क्यान्सल गर्ने, के अरे काउन्सिलिङ गर्ने, काउन्सिलिङ पनि ठुलो पार्ट हुन्छ, धेरैको लाइफ पनि ब्युरोले बचाएको छ। त्यसको स्ट्याटिस्टिक्सबाट पनि म यहाँहरूलाई पस्किन्छु। अस्ति मात्रै एउटा घटना भयो, हाम्रै बालवाल अफिसर साहब, नाम त लिन मिलेन हजुरको, 88,000मा 1 लाखमा जो पनि हुन सक्ने भयो, जुनियर अफिसर, उहाँको madam, he fell in love with one young woman. पछि श्रीमतीसँग सम्बन्ध बिग्रिँदै गयो। श्रीमानको मोबाइलमा जो युवती आफ्नो श्रीमानसँग सम्पर्कमा थिइन् त्यसका भिडियोहरू फोटोहरू प्राप्त भयो। श्रीमतीसँग श्रीमानको सम्बन्ध बिग्रिँदै गयो। श्रीमतीले सबै ठाउँमा आफ्नो श्रीमान त्यो युवतीको श्रीमानलाई डिफेम गर्न या डोमिनेट गर्न या त्यो युवतीलाई अब विभिन्न यसमा अब यसको पृष्ठभूमि, यसको सिनारी यहाँहरूले बुझ्न सक्नुहुन्छ होला। त्यसपछि सबै भिडियो फोटोहरू डिसिमिनेट गरियो। त्यो युवती जो गर्लफ्रेन्ड भन्ने हो, उहाँ साइबर ब्युरोमा आएर उजुरी दिनुभयो। दफा 47ले के भन्छ भने कुनै पनि गैर कानुनी कुराहरू, महिलासँग जोडेका कुराहरू सम्प्रेषण गर्न पाइँदैन भन्छौँ। त्यसलाई टेकेर श्रीमतीमाथि मुद्दा चलाइयो। सम्मानित अदालतले पनि उहाँ श्रीमतीलाई पूर्वपक्षमा पठाइदिनु भयो। यो मैले सिनारी पस्केको। यसमा को भिक्टिम को सस्पेक्ट हजुरहरूले नै यकिन गर्नुहोला। समाज यो ट्रेन्डमा गएको छ। अहिले अनलाइनमा ठगीहरू, त्यसमा महिलाहरू पीडित भएको अवस्थाले गर्दा स्ट्याटिस्टिक्स एकदम स्केलेट गरे तापनि ब्युरोमा 2 वर्ष अगाडिसम्ममा पनि म्याक्सिमम् केसेस भनेको cyber stalking, digital violence against women, घर घरमा समस्या, युट्युब, टिकटक, सामाजिक सञ्जालहरू रेगुलेट नगरेको अवस्था, यसको कुनै स्पेसिफिक ऐन या कानुन नगएको अवस्था, जुडिसनल इस्युजहरू। म त यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमन भन्नलाई त ट्रान्सनेसनल क्राइम भन्छु। हजुरहरूले एग्री गर्नुहुन्छ कि किन डिजिटल थपेको भएर, डिजिटल त बाहिर सबै बाहिरबाट सञ्चालित छन्। त्यही कारणले पोलिसी मेकिङबाट पनि यसलाई गभर्न गर्नुपर्छ। अनुसन्धानको सिलसिलामा लिड इन्फर्मेसन यही सामाजिक सञ्जालहरूसँग छ र हाम्रो सेवा प्रदायकहरूसँग छ। नेपाल दूरसञ्चार प्राधिकरण नियामक निकाय हो, उसको मातहतमा 129वटा भन्दा आइएसपी छ। दूरसञ्चार सेवा प्रदायक एनटिसी एनसेल जस्ता छन्। सूचनाहरू छन्, समयमा नदिएको अवस्था, यसलाई रेगुलेट नगरेको अवस्थामा डिजिटल भोइलेन्स एगेन्स्ट वुमन झन् बढेको हो कि भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ। अब प्रस्तुतिको हकमा मैले स्लाइडमा जाने अनुमति चाहेँ, त्यो छ। अब कन्टेन्टको हिसाबमा स्ट्याटिस्टिक्स हो, करेन्ट ल्यान्डस्केप हो, पोलिसिज, रेस्पोन्स, इनिसिएटिभ्सहरू, यिनै कुराहरू आजको मेजर कन्टेन्ट्सहरू छन् हजुरहरूलाई सेयर गर्दा। नेक्स्ट ट्रेन्ड हजुरहरूले हेरौँ, यो स्केलेट हजुर पहिला यो नम्बर अफ एप्लिकेसन्सको हक हो।
ट्रेन पछाडि
नम्बर अफ एप्लिकेसन्समा गएको वर्ष
कस्तो भयो?
22,000भन्दा बढी हो। त्यसमा वित्तीय माध्यम सम्बद्ध साइबर ठगी भनेपछि वालेट, ओटिपीका, ब्याङ्कका इस्युजहरू, त्यसमा महिला बालबालिकाहरू पनि सस्पेक्ट भएको अवस्था र पीडित भएको अवस्थामा र cyber stalking, digital violence against women र online child exploitation and abuse, यिनै क्राइमको ट्रेन्डले गर्दा त्यो 19,730 भएको अवस्था हो। र अहिले यो 4 महिनामा 6,702 हिजोसम्मको स्ट्याटिस्टिक्स हो यो। यसमा अरू अन्य अपराधभन्दा specific digital violence against women, online exploitation and abuse against वुमनको हकको कुरा गर्ने हो भने यसमा 30%देखि 35% छ। भनेपछि हजारौँ महिलाहरू डिजिटली एब्युज भएको अवस्था छ। त्यसका प्रमाणहरू साइबर ब्युरोसँग छ।
अरू अन्य निकायहरू, विस्तृत निकायहरूको आफ्नो जब डिस्क्रिप्सन र पछिल्लो समयमा अनलाइन भन्ने शब्द जोडिएपछि साइबर ब्युरोले हेर्नुपर्छ र अरू अन्य निकायलाई गाह्रो हुन्छ भन्ने सन्दर्भमा हामीले यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमनहरू हेर्न सुरु गरेका छौँ। एप्लिकेसन रिसिप्ट, अब hack account, financial fraud, impersonation, defamation, bullying, hate speech, threat of, अब थ्रेटहरू त म्यासिभ छ हजुरको। अब यसको म स्ट्याटिस्टिक्स कुनै केसहरू स्टडीहरू पनि हामी गर्छौँ। सेक्सटोर्सन, नेक्स्ट। अब टप 10मा morphing, यो missing and kidnap, threat of violence, hate speech, harassment, defame यिनै छन्। मैले यो सरहरूको रिफरेन्सकोमा पनि राखेँ। अर्को नेक्स्ट। यो यसमा हजुरहरूले स्ट्याटिस्टिक्स रेड कलर महिला हो, पुरुषको ब्लू कलर छ। त्यो पुरुषको स्केलेट किन भएको भने अनलाइन ठगीको कारणले। तर डिजिटल भोइलेन्सको हकमा कुरा गर्ने भने रेडमा केन्द्रित रहन्छ। मेल डिजिटल भोइलेन्स भएको न्यून, that is त्यसलाई अब डिसरिगार्ड त गर्नु मिल्दैन। डिजिटल भोइलेन्स एगेन्स्ट वुमेन 5000वटा छ भने मेलको 3-4वटा मात्र भएको अवस्था हो। नेक्स्टमा जाउँ। अब यो चाइल्डको हकमा पनि अनलाइन चाइल्ड एक्सप्लोइटेसन एब्युज पनि एकदमै बढ्दो छ। अब हामीले अहिले यो जुन 16 दिने कार्यक्रम छ यसलाई केन्द्रित गर्ने हो भने विदेशी सेन्ट्रिक अहिलेसम्म कसैले एप्रोच नगरेको हकमा नेपालमा अनलाइन चाइल्ड एक्सप्लोइटेसन एन्ड एब्युजको हकमा धेरै नै बढिया छ। दिनमा 70वटादेखि 80वटा केसेस आउँछन् एउटा संस्था मात्रबाट, National Centre for Missing and Exploited Children। यसलाई सपोर्ट गर्ने क्यापेसिटी बिल्डिङमा भनेको International Centre for Missing and Exploited Children। यस्तै संस्था यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमनमा पनि हुनु पर्यो भन्ने सन्दर्भ मैले जोडेँ, जो कि हामीलाई देशैभरि कहाँ कहाँ भोइलेन्स भएको छ भन्ने कुरा डिजिटली हामीलाई कुनै संस्थाले विदेशबाट दिनु पर्यो, किनभने नेपाल बाहिर छ सबै संयन्त्रहरू, एप्लिकेसन्सहरू, एप्सहरू, हामी डिपेन्डेन्ट छौँ। सेवाग्राहीलाई थाहै छैन कि फेसबुक, युट्युब, टिकटक जति पनि हामी भाइबर, स्न्यापच्याट, विच्याट नेपाल बाहिर छ भन्ने तुरुन्त प्रहरीले पत्ता लगाउन सक्दो रहेछ भन्ने सन्दर्भ रहन्छ। समय लाग्छ, कर्पोरेट अफिस कुनै छैन। त्यही कारणले मैले यही फोरममा हजुरहरूलाई पनि रिक्वेस्ट गरेँ, जसरी एकदम सजिलोसँग उहाँहरूले अप्रोच गर्नुभयो, म्याटलाइजै भयो। 2020 सेप्टेम्बर 13मा एप्रोच गर्नुभयो, त्यसको 15 दिनमा अब योसित काम गर्ने भन्ने स्वीकृति आयो माथिबाट। त्यसपछि काम गर्न सुरु गऱ्यौँ। We have apprehended 100 of peoples र कति अवेरनेसको कार्यक्रममा पनि लग्यौँ। त्यस्तै गरेर National Centre for Missing and Exploited Children, यो इन्टरपोलको चाइल्ड एक्सप्लोइटेसन डाटा जस्तै डिजिटल भोइलेन्स नेपालमा डिजिटल भोइलेन्स घर घरमा भइरहेको अवस्था छ, त्यसको इन्फर्मेसन दिने निकाय बाहिरबाट कोही हुनुपर्छ भन्ने सन्दर्भ पनि मैले जोडेँ र हजुरहरूलाई त्यो रिक्वेस्ट पनि गरेँ मैले। रिमोट छैन यो बालबालिकाको हकको कुरा हो। अर्को स्लाइडमा जाउँ। अब सोसल मिडिया, अब मैले एउटा कुरा हामीले यही स्क्रिनबाट पनि धेरै कुरा हामीले गर्न सक्छौँ र यसलाई विश्लेषण पनि गर्न सक्छौँ। प्रहरीले गर्ने त अनुसन्धान हो। यदि यो निकायहरूले, यो एपहरूले सहयोग नगर्ने हो भने र लिड इन्फर्मेसनहरू डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको हकमा नदिने हो भने समयमा प्रहरीले रियल टाइममा इन्भेस्टिगेसन गर्न सक्दैन। अवेरनेसको पाटो त डे टु डे वर्क हो, गर्नै पर्छ। ब्युरोले कतिवटा स्कुलहरूमा कति संयन्त्रहरूसँग मिलेर यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको कार्यक्रम गर्यो भन्ने तथ्याङ्कमा पनि हजुरहरूसँग म पस्किन्छु। अहिलेसम्म 31वटा मुद्दा छ। यो 127, मैले 132 र 127मा ध्यान आकर्षण गराएँ। यसमा 80% भनेको digital violence against women and children। 106मा online ठगीका केसेसहरू धेरै आए। त्यसमा महिला, बालबालिका, इभन यङ्स्टर्सहरू पनि आबद्ध भएको अपराधमा पनि र पीडित भएको पनि अवस्था हो। र 31मा हामीले हेर्ने हो भने यसमा 15वटा भन्दा बढी त डिजिटल भोइलेन्स एगेन्स्ट वुमनै छ। मैले अघि उदाहरण दुईवटा दिएँ, त्यो एउटा नमुना मात्र हो। हजुरहरूलाई कुनै पनि संस्थालाई, यहाँ कुनै संस्था पनि मैले देखिरहेको छु, उहाँहरूलाई पनि यदि केस स्टडी गर्नु छ भने जुन हामीले अनुसन्धान टुङ्गाइसकेको अन्डर इन्भेस्टिगेसन सेयर गर्न मिलेन, जुन कोर्टबाट भर्डिक्ट आएको र केस स्टडी गर्नु छ भने we can provide you for your।
यो विश्लेषणको हकमा पनि यहाँहरूले विदेशी संस्थाहरूसँग पनि अप्रोच गरेर नेपालमा यस्ता किसिमको डिजिटल भोइलेन्स हुँदो रहेछ एगेन्स्ट वुमन भन्ने हिसाबमा बाहिरको संस्थालाई अप्रोच गर्नलाई कुनै टुल्सहरू बनाइदिने हो कि अनलाइन रिपोर्टिङको मेकानिजम छैन अहिले। संस्थाहरूसँग छ, एनजिओज आइएनजिओजहरूसँग, तर अहिले त अझ पनि यही मैले सेयर गरेँ, why not online reporting गर्ने यही विषयमा डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको हकमा एउटा लन्च गरौँ न, एउटा पोर्टल डेभलप गरौँ कि डाइरेक्ट रिपोर्टिङ होस्, न्यारो डाउन पनि हुन्छ, सङ्ख्या पनि थाहा हुन्छ देशैभरि। यसलाई अवेरनेसको कार्यक्रम लिएर सातवटै प्रदेशमा जाउँ, यसलाई मार्केटिङ गरौँ। अपराध अनुसन्धान गर्ने, एरेस्ट गर्ने भन्ने एउटा पक्ष होला, तर त्यो मात्र सबै होइन, अवेरनेस न्यूनीकरण रोकथाम पनि ठुलो कुरा जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीले यो विषयमा म्यासिभ रूपमा हामीले अवेरनेसको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। तर अब यस्तो प्रस्तुतिकरणहरू पनि यो स्ट्यान्डर्डाइज हुनु पऱ्यो सातवटै प्रदेशमा, जसले गरे पनि। पुलिस पर्सपेक्टिभले गर्ने एउटा होला, तर अरू कम्युनिटीले गर्ने एउटा स्ट्यान्डर्ड हुनुपर्छ। र हामीले साइबर ब्युरोले यदि हजुरहरूले यदि म्यासिभ कार्यक्रमहरू देशैमा भरि सञ्चालन गर्ने हो भने अवेरनेसको कार्यक्रम हजुरहरूलाई स्लाइड चाहिन्छ भने पनि we can provide you. कस्तो किसिमको एपहरू युज गर्दो रहेछ अपराधीहरूले, कस्तो डिजिटल भोइलेन्स एगेन्स्ट वुमन गर्नको लागि के के संयन्त्र युज गर्दो रहेछ, साइबर ब्युरोको वेबसाइटमा गएर प्रेस रिलिजमा गयो भने साइबर ब्युरो स्थापना भएदेखिको सम्पूर्ण प्रेस रिलिजहरू छन्, यहाँले ती अध्ययन गर्नुभयो भने विश्लेषण गर्न सजिलो हुन्छ। सन्दर्भ अर्को रह्यो, यो सातवटै प्रदेशमा डिजिटल भोइलेन्स भइरहेको छ, किन भइरहेको छ, कुन एप बढी छ? जस्तै कोशी प्रदेशमा फेसबुक र टिकटकबाट बढी महिलालाई भोइलेन्स हुन्छ, यता लुम्बिनी प्रदेशमा इन्स्टाग्राम र भाइबरलाई, त्यसको पनि प्याटर्न एनालाइसिस गर्ने बेला भयो कि। अनि त्यसपछि पोलिसी मेकरलाई भोलि क्याबिनेटसम्म जाने गरेर बन्द गराउनु पऱ्यो कि त्यो बन्द गराउनु पऱ्यो कि यसलाई रेगुलेट गर्नु पऱ्यो भन्नुपर्ने अवस्था आइसक्यो जस्तो मलाई लाग्छ। र हामीले माथि प्रस्तुति गर्दाखेरि यो रेगुलेट नगरेको भएर यतिजनाले सुसाइड गरे, यतिजना भिक्टिम भए, परिवार बिग्रियो भनेपछि त्यसले सेन्सिटाइज हुन्छ कि पोलिसी मेकर्सहरू पनि माथिका जुन क्याबिनेटसम्म जानुपर्नेका, हामीले त्यसरी प्रस्तुत दस्तावेज त्यसरी तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने ब्रेक थ्रु हुन्छ, नत्र Nepal police is also struggling in the specialized investigation. अब मैले यो रियल घटना हो, एउटा डाक्टर साहबले 12जना महिलाहरूलाई लाइफ थ्रेटनिङ म्यासेज पठाउनु भयो, ब्युरोको ज्युरिडिक्सनमा पर्दैन तर उहाँले एसएमएस मेसेन्जरमा पठाउनु भयो। लाइफ थ्रेटनिङ भन्दा पनि जुन फोटो मर्फ गरेर एक्सप्लोइट गरेको, एब्युज गरेको, सेक्सुअल एक्सप्लोइट गरेको एब्युजिभ म्याटरहरू पठाएको हकमा ब्युरोले हेर्छ। तर यो केस साइबर ब्युरोले किन प्रम्प्ट एक्सनमा जानुपर्ने थियो, उहाँले पठाउनु भयो, उहाँले सबैसँग 50,000 रुपियाँ माग्नु हुँदो रहेछ। पछि we एप्रिहेन्डेड हिम अनि हामीले ह्यान्डओभर पनि गऱ्यौँ पुलिसहरूलाई। तर he found to be MBBS doctor हुनुहुँदो रहेछ, अमेरिकामा क्यासिनोमा 40 लाख हार्नु भएको रहेछ। यहाँ कुनै संयन्त्र थिएन, उहाँले 12जनादेखि अरू अन्यहरूलाई पनि भोइलेन्स गर्नुभयो, थ्रेट गर्नु, मारिदिन्छु भन्ने, फोटो मर्फ गर्नु, यो पनि त भोइलेन्सै हो नि। यो एउटा मैले ज्वलन्त उदाहरण लिएँ। अनि उहाँलाई चाहिँ नि पठाओबाट कुनै महिलालाई युज गरेर पैसा दिन्छु भनेर बोलाइसकेपछि एप्रिहेन्ड गरेको अवस्था हो। फेक आइडीको केस त म्याक्सिमम् छ। र अहिले सबभन्दा मोडस अपरेन्डी के रहेछ भने डिजिटल भोइलेन्स एगेन्स्ट वुमनमा सबभन्दा पहिला रिक्वेस्ट गर्ने, त्यसपछि उसलाई कन्भिन्स गर्ने, अनि ग्रुम गर्ने, त्यसपछि फोटो भिडियोहरू आदान प्रदान गर्न लगाउने, अनि त्यसलाई टेकेर ह्यारेसमेन्ट सुरु गर्ने, एक्सप्लोइट गर्ने, अनि लास्टमा ब्ल्याकमेल गर्ने फाइनेन्सियली। एउटा चाहिँ नि त्यही पर्पेट्रेटर्सहरूको, प्रिडेटर्सहरूको भोक, अर्को चाहिँ नि मनी, यही दुईवटा इन्टेन्सन देखिन्छ डिजिटल भोइलेन्स एगेन्स्ट वुमनमा। डिफेमेसन, सोसियल एकाउन्टबाट थाउजन्ड्स अफ भिडियोहरू, पिक्चर्सहरू, अनि त्यसपछि वेबसाइटहरूमा अपलोड गरिदिन्छु भनेर थ्रेट गर्ने, परिवारमा स्क्याटर्ड गरिदिने, सबै ठाउँमा डिस्मिनेट गरिदिने, अनि अकाउन्टमा पैसा हाल्न लगाउने। अहिले त झन् कस्तो भयो भने अब प्रहरीले विदिन नेपाल डिपोजिट भएको अमाउन्टहरू पत्ता लगाउँछ, वालेट होस् या ब्याङ्क अकाउन्ट होस् भन्ने सन्दर्भमा अब बोर्डर पारी गएर ह्यान्डओभर टेकओभर गर्ने त्यो थ्रेट अहिले आएको छ।
यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको हकमा यो अब नाइन्थ ग्रेड हनी ट्र्यापर्सहरूको पनि धेरै छन् केसेसहरू। यसमा धेरै घटनाहरू छन्। अब मैले यो हनी ट्र्यापको कुरा गरेँ, महिला हिंसा, यो डिजिटल भोइलेन्स एगेन्स्ट वुमन भने उसलाई चाहिँ नि प्रयोग धेरै हुँदो रहेछ यो उसमा पनि, ट्र्यापिङमा पनि। पछि जाँदाखेरि उसको मामाले भान्जीलाई आफ्नै परिवारको फेरि क्राइम परिवार नचिनेको मान्छेबाट त क्राइमै हुँदैन, अहिले त्यस्तो ट्रेन्ड छ। सबै क्राइम चिनेको मान्छेबाट हो। चिनेको मान्छेमा महिला बालबालिकाले बढी ट्रस्ट गर्ने देखियो अहिले, अनि त्यही मान्छेबाट ऊ भिक्टिम भएको अवस्था हुन्छ। केही ल इन्फोर्समेन्टको नजरमा सस्पेक्ट होला, तर अनुसन्धान गर्दै जाँदाखेरि त्यो महिला नै भिक्टिम हुन्छ फेरि, त्यस्तो सन्दर्भ छन्। अब यो अहिले त यस्तो भयावह छ कि टेन्डर, टिन्डर अनि एपहरू डेभलप गर्ने, नेपाली वर्ल्ड.apk, त्यसमा सबै ठगी धन्दा हो। फेरि यो पुनम पाण्डे भन्ने बलिउडको सेलिब्रेटी हो, फोटो युज गर्ने अनि एप मार्फत सबै पैसा सङ्कलन। यसमा 8जना मान्छे वाज एप्रिहेन्डेड, केस रन भएको थियो, प्रोसिक्युसन अभियोजनको बाटोमा गएको, सबै देशैभरिका स्क्वाडहरू तराईदेखि लिएर काठमाडौँ भ्यालीदेखिका। यसमा चाहिँ नि प्रलोभन देखाउने कि म यो वर्षदेखि यो वर्षको यो ट्राफिकिङ सप्लाई गर्छु भन्ने, पैसा लिएपछि अनि त्यो फेसिलिटी प्रोभाइड नगर्ने, अनि लाखौँ लाख मिलियन करोडौँ रुपियाँ ठगी गर्ने एप थियो। यो एप पनि डाउन भयो, अहिले 8जना कस्टडीमा पनि छन्। अब लिगल स्ट्राटेजिज, यो अब यो सबै कुरा हामीले प्रस्तुति सबै ठाउँमा जानकारी पनि भयो। अब यसलाई रेगुलेट गर्नुपर्छ भनेपछि पछिल्लो समयमा गभर्मेन्टले काम नगरेको होइन, म्याटलाई IT bill आएको छैन। IT bill सूचना प्रविधि विधेयक भन्छौँ हामीले, इन्फर्मेसन टेक्नोलोजी एक्ट, त्यसमा केही अरू अन्य मिडियाका कुरा भएर अहिले म्याटलाइज हुन नसक्यो। यदि त्यो एक्ट आउने हो भने यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2008 च्याप्टर 9को 47 खारेज हुन्छ, डिसमिस हुन्छ। त्यो एक्ट झन् पावरफुल छ। त्यो एक्टले के भनेको छ भने सबै सामाजिक सञ्जालले कर्पोरेट अफिस यहाँ खोलेर दर्ता गरेन भने त्यो बन्द गर्छु भनेको छ। त्यही कारणले पनि केही इस्युजहरूले गर्दाखेरि त्यो अगाडि म्याटलाइज नभएको हुनसक्छ। यदि त्यो म्याटलाइज नहुने हो भने त के गर्ने त भनेर सञ्चार मन्त्रालयको सहसचिवहरू गजेन्द्र ठाकुर सर, पहिला सुवेदी सरहरू, सचिवहरू सबैसँग बसिसकेपछि हामीले नै लबी के गर्यौँ भने आखिर जति पनि केस आउँछ प्रहरीमै ठोकेपछि यसलाई अगाडि बढाउन नसक्ने सन्दर्भमा त्यसमै कानुन ल्याउँ भन्ने कुरा आयो। अनि पछि स्पेसल एक्ट ल्याउने भनेपछि अहिले फाइनल ड्राफ्टमा छ यो चाहिँ नि सोसल मिडिया स्पेसल एक्ट। यसले के भनेको छ भने जुन हजुरहरूलाई अहिले मैले अघि सेयर गरेको कुरा, यसको फिजिकल इन्फ्रास्ट्रक्चर नेपालमा हुनु पर्यो, कुनै पनि सामाजिक सञ्जालको हुँदैन भने बन्द गर्नुपर्छ भन्ने सन्दर्भ त्यसमा छ। अब यसमा कतिको पास हुन्छ, यो अगाडिसम्म बढ्छ बढ्दैन भन्ने सन्दर्भ हेर्न बाँकी छ, तर ड्राफ्ट रेडी छ। त्यसमा नेपाल पुलिसको पनि नेपाल प्रहरीको पनि इनपुट्सहरू धेरै छन्। इन्टरनेसनल कोअपरेसन धेरै च्यालेन्जिङ। सामाजिक सञ्जालले यसले कति करप्सन गर्यो, यति मिलियन डलर खायो, they never give information. उनीहरू terrorism, drug, rape, abduction, online child exploitation and abuse, murder, kidnap, यी हकमा केही हदसम्म इन्फर्मेसन दिन्छन्, केही हदसम्म, तर अरू अन्य हकमा यिनीहरूले त्यति इन्फर्मेसन दिँदैनन्। जहिले पनि के अरे यो out of jurisdiction, mutual legal assistance treaty, यो international letter of request, letter of rogatory भन्ने शब्द राखेपछि त्यो अनुसन्धान डिरेल हुन्छ, फुल स्टप हुन्छ, भिक्टिम भिक्टिमै हुन्छ। इन्टरनेसनल कोअपरेसनको हकमा पनि अर्को प्लेटफर्म एकाउन्टेबिलिटी। अब एकाउन्टेबिलिटी उनीहरूको कम्युनिटी स्ट्यान्डर्ड अनुसार हामीले फलो गर्नुपर्छ, यसमा एकाउन्टेबिलिटीको कुरै छैन। हाम्रो देश, हामी साउथ एसियाको नेपालमा छौँ, सबै सञ्जालहरू डेभलप्ड कन्ट्रीबाट सञ्चालन भएका छन्। उनीहरूको हेर्ने नजर र हाम्रो हेर्ने नजर पुरै सोसियल पर्सपेक्टिभ र ह्युमन पर्सपेक्टिभ पुरै फरक छ। त्यसलाई कसरी, त्यो ग्याप एनालाइसिसलाई कसरी मिटिगेट गर्ने, this is a very big challenge. अर्कोमा जाउँ। अझ education, awareness, victim support, community engagement, media literacy, complaint report mechanism, online, जुन हजुरहरूले पनि यसो मनन गर्नु पर्ला कि अनलाइन रिपोर्टिङ मेकानिजम एउटा छुट्टै संयन्त्र बनाउने कि डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको हकमा छुट्टै, अनलाइन चाइल्ड एक्सप्लोइटेसन एन्ड एब्युजको हकमा छुट्टै।
त्यो भयो भने देशैभरिको स्ट्याटिस्टिक्सहरू, मेन स्ट्रिम स्ट्याटिस्टिक्सहरू वान डोर हुन्छ कि, नत्र त स्क्याटर्ड छ सबै इन्फर्मेसनहरू। कुन प्रदेशमा कहाँ कति डिजिटल भोइलेन्स भइरहेको छ, खालि भ्यालीमा मात्र भइरहेको भन्ने सन्दर्भ होइन, तराईमा पनि म्यासिभ छ, पहाडहरूमा पनि म्यासिभ छ, सबै प्रदेशमा म्यासिभ छ। टेक्निकलको हकमा त अब फोरेन्सिकको कुरा छँदैछ, डिजिटल फोरेन्सिक ल्याब छ र अब अहिले कोरियन गभर्मेन्टको सहयोगमा साइबर ब्युरो त अहिले भटाइटीमा 3.5 तल्लामा छ, पाल्पी पनि छैन। Though we are working very hard, custody पनि हामीले वृद्धहरूको सहयोग लिएको अवस्थामा त्यही कुरा देखेर र यहाँको क्राइमको स्ट्याटिस्टिक्स हेरेर कोरियन गभर्मेन्ट र त्यहाँका प्रोफेसर्सहरू कन्भिन्स भएर अहिले साइबर ब्युरोको बिल्डिङ बन्दैछ, त्यसमा छुट्टै डिजिटल फोरेन्सिक ल्याब हुन्छ, स्टेट अफ आर्ट। त्यति नभए पनि हुँदैन, यो टर्नकी प्रोजेक्ट भएको हुनाले त्यो मेटेरियलाइज भयो भने मोस्ट प्रोभाब्ली हामीले कुनै डेस्क पनि खडा गर्छौँ होला, डिजिटल भोइलेन्स एगेन्स्ट वुमनको एउटा डेस्क, अनलाइन चाइल्ड एक्सप्लोइटेसन एब्युजको छुट्टै डेस्क, किनभने त्यो पीडा साइबर ब्युरोलाई मात्र थाहा छ, यो डिजिटल भन्ने शब्द या अनलाइन शब्द भन्ने जोडिसकेको अवस्थामा। अब कन्टेन्ट फिल्टरिङको कुरा अघि मैले गरिहालेँ। अब आइपी लग एनालाइसिस भने it's to technical. अब च्यालेन्जेस त there are so many challenges and there are so many solutions against the challenges also. अब फेक आइडी हुन्छ, पत्ता लगाउन सकिँदैन, आइपी एड्रेस आउँछ, प्रक्सी युज गरे हुन्छ, अलिकति टेक्निकल होला, भिपिएन युज गरे हुन्छ, भिपिएन युज गरिसकेपछि जावलाखेलको मान्छेलाई अमेरिकामा देखाउँछ। There are so many challenges. नेपालमा IPv4 अझ पनि चलिरहेछ, अलिकति टेक्निकल होला तर हजुरहरूले याद गर्नुहोला, इन्टरनेट प्रोटोकल भर्सन 4 भन्छौँ। यदि नेपालमा सबै सुबिसु, वर्ल्डलिङ्क, भायानेटहरू बी क्लासका इन्टरनेट सर्भिस प्रोभाइडर इन्फर्मेसन त अपराधको उनीहरूसँगै हुने त हो नि, गेटवे त नेपालको उनीहरू नै हो। उनीहरूले यदि इन्टरनेट प्रोटोकल भर्सन 6 युज गर्ने हो भने यो डिभाइस जहाँ छ त्यहाँ यही रुमभित्र लोकेट हुन्छ सस्पेक्टको, इन्टरनेट प्रोटोकल V6। तर अहिलेसम्म गर्न सकेको अवस्था छैन, फाइनेन्सियल बर्डनको कारणले गर्दा पनि होला। जुरिडिक्सन इस्युहरू, युजर डिटेलहरू, रिसोर्स कन्स्ट्रेन्टहरू, यो fast pace nature of technology. अहिले त एआई आयो, मेसिन ल्याङ्ग्वेज आयो, एआईको कति घटना आयो, कति घटना आर्टिफिसियल इन्टेलिजेन्स, त्यसबाट कति महिलाहरू पीडित भए, पीडित भए। त्यसलाई त्यो ट्रेस गर्ने टुलहरू पनि चाहिन्छ कि एआईमा, हो त्यो पनि एउटा, र एनालाइसिस गर्ने टुलहरू पनि चाहिन्छ कि। मैले यही डिजिटल भोइलेन्स एगेन्स्ट वुमनकै विषयमा यो जोडेँ, आर्टिफिसियल इन्टेलिजेन्स। यो हामीले टाइम समयमा हप्तामा 2 हप्तामा प्रत्येकचोटि अवेरनेसको अनुरोधहरू पनि निकाल्छौँ। हजुरहरूले यो वेबसाइटबाट हेर्नुभयो भने भोलि आफ्नो संस्थाबाट जति पनि एनजिओ आइएनजिओजहरूमा जति पनि संस्थाहरूले हामीले काम गर्छौँ, यो टिप लाइनले पनि काम गर्छ जस्तो मलाई लाग्छ। यस्तो अनुरोधहरू हामीले एउटा साइबर ब्युरोको यो साइबर अपराध, महिला तथा बालबालिकामाथि हुने साइबर अपराधको न्यूनीकरण र रोकथाम पनि एउटा रेस्पोन्सिबिलिटी हो, त्यो हिसाबले पनि हामीले यो प्रेस रिलिज गर्छौँ। अब सेफ्टी टिप्सहरू धेरै छन्, अझ पनि धेरैजनाले उही ओटिपी सेयर गर्ने अनि एटिएमको पासवर्ड 1 2 3 4 राख्ने भने जस्तै हामीले अवेरनेसको कार्यक्रममा हुन त त्यही कुरा रिपिटेडली उही पासवर्ड स्ट्रङ राख्नु भने त 15 वर्ष भइसक्यो नि होइन, तर अझ पनि त्यो त्यति मेटेरियलाइज भएको छैन भने जस्तै हामीले हरेक सामाजिक सञ्जाल याहु, जिमेल चलाउँदा, फेसबुक सबै त्यहाँ त्यो संयन्त्रले टर्म्स एन्ड कन्डिसनमा केही कुरा लेखेका छन् सेक्युरिटी टिप्सहरू। For example 2 factor authentication धेरैजनाले यहाँ गर्नुभएको छैन होला, त्यो गर्नु भएन भने आफ्नो फेसबुक ह्याक पनि हुन्छ, याहु पनि कसैले लैजान्छ, जिमेल पनि लैजान्छ। यो 2 फ्याक्टर अथेन्टिकेसन भने पासवर्ड मैले थाहा पायो भने पनि we cannot go inside your accounts. So these are the tips, it's very small tips, very fundamental tips. अब अहिलेसम्म हामीले यो असारपछि नै भनौँ करिब 500 भन्दा बढी विद्यालयमा digital violence against women and children सञ्चालन गरिसक्यौँ देशैभरि, र यो अनगोइङ छ अझ। अब पोलिसी मैले भनिहालेँ, इन्टरनेसनल कोअपरेसन अघिकै विषयहरू भयो, सामाजिक सञ्जालका यो social media special act final स्टेजमा भनेर, online safety hotline and support services त्यो छँदैछ, community based initiatives, victim empowerment र काउन्सिलिङको पाटो पनि। अहिले त सबै प्रहरी कार्यालयमा काउन्सिलिङ पनि एउटा विधा हुँदो रहेछ, भिक्टिम काउन्सिलिङ पनि, त्यसले पनि धेरै सहयोग गर्दो रहेछ।
तर हामीले भिक्टिम काउन्सिलिङ, जो प्रहरीले यो digital violence against women and children deal गर्छ फ्रन्ट लाइनरहरूले, ऊ पनि भिक्टिम जस्तो लाग्छ, उसलाई पनि काउन्सिलिङ चाहिन्छ जस्तो लाग्छ र उसलाई पनि भिक्टिम काउन्सिलिङको ट्रेनिङ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। यो ल इन्फोर्समेन्ट पर्सपेक्टिभमा हेर्दाखेरि त्यो काउन्सिलिङले पनि यो अपराध न्यूनीकरण र रोकथाममा ठुलो सहयोग गर्न सक्छ जस्तो मलाई लाग्छ। सो यही एक्ट हो, यसमा प्रष्ट संशोधनसहित छ। अहिले त सामाजिक सञ्जाल या कुनै पनि विद्युतीय माध्यममा महिलालाई जिस्काउन पनि पाइँदैन भन्ने सन्दर्भमा कतिजना त यही एक्ट लिएर आउनुहुन्छ अफिसमा, अनि हजारौँ केस छन् त्यस्ता, धान्नै गाह्रो हुने। यहाँ त कसैले कसैलाई बोल्नै नहुने अवस्था छ नि त। केस त स्केल अब 22,000 लास्ट इयर थियो, हजुरहरूलाई मैले फेरि 3-4 महिनापछि भेटेँ भने 22,000 3-4 महिनापछि पुग्छ, त्यो अवस्था छ। त्यसमा 30 to 40% digital violence against women नै हुन्छ। मैले त्यो केस पनि हजुरहरूलाई दिन सक्छु। सबै नेपाल प्रहरीले गर्ने भन्दा पनि हामीसित महिला बालबालिका तथा ज्येष्ठ सेवा मन्त्रालय पनि छ र अरू अन्य स्टेक होल्डर्सहरू पनि छन्। यो डाटाको हकमा त हामीले वर्कसप पनि गर्न सकिन्छ यो विषयमा, कस्तो किसिमको क्राइम क्याटेगोरिकली तथ्याङ्कको हिसाबमा पनि। हामीले मुद्दा दर्ता अहिले 31वटा भएको अवस्था छ, त्यसमा मैले भने अधिकांश यो विषयसँग जोडिएको छ। तर भनिरहँदाखेरि प्याटर्नहरू क्राइमका, डिजिटल भोइलेन्स एगेन्स्ट वुमेनका हुने प्याटर्नहरू ठ्याक्कै तथ्याङ्क पनि हामी सेयर गर्न सक्छौँ यदि हामीसित माग भयो भने। हामीले त्यो प्रिसाइज जस्तै 129वटामा कतिवटा महिला तथा महिलामाथि हुने डिजिटल भोइलेन्सको मुद्दा चल्यो भन्दा हामीले 80वटा 81वटा चल्यो भन्न सक्ने अवस्थामा छ। We can share to any time when you ask. यो त हामीले धेरै अगाडिदेखि लबी गरेका थियौँ, हजुरलाई अपडेट पनि गरिदियौँ। यो विषय भनेको पाठ्यक्रममै राख्नुपर्छ। अवेरनेस कार्यक्रम भनेको सबैले हातौँला गर्दा पनि सातवटै प्रदेशमा जाँदा पनि गाह्रो हुँदो रहेछ। अहिले 5 र 6 क्लासलाई, 7-8 क्लासलाई, 9 र 10 र 11-12लाई पाठ्यक्रममै राख्नुपर्छ भनेर लबी गरिसकेपछि अहिले पाठ्यक्रम विकास बोर्डले यो विषयलाई पाठ्यक्रममा राख्नुपर्छ भनेर त्यो दस्तावेज र कन्टेन्टहरू पनि तयार पारेर अहिले रेडी हालतमा छ, त्यो अप्रुभ हुन मात्र बाँकी छ। र जहाँसम्म रिपोर्टिङको कुरा छ, कहाँ हजुरले कहाँ रिपोर्ट गर्नुपर्छ भन्नेमा त I seek help from Mira ma'am for this. अनुसन्धान गर्दै गयो, घरकै मान्छे फेला पर्छ, आफ्नै साथी नजिकको हुन्छ, उसले म दिन्न भन्छ, हामीले दिनुपर्छ भन्छौँ, कन्भिन्स गर्छौँ, प्यारेन्ट्सलाई बोलाउँछौँ, परिवारलाई बोलाउँछौँ, जाहेरी दिन्न भनेर जानुहुन्छ। जाहेरी नदिएपछि पुलिसले केही पनि गर्न सक्दैन। फर्स्ट जाहेरी दर्ता हुनैपर्छ एक्सनमा जानुको लागि, इन्भेस्टिगेसन गर्नुको लागि। अब निवेदन फिर्ता लिएर जान्छु, म निवेदनै दिन्न, म यसलाई अगाडि नै बढाउँदिनँ भनेर उहाँले निवेदनै विथड्र गर्नुहुन्छ भने that's a big question. र यदि उहाँले मौखिक रूपमा निवेदन दिनुभयो, केसको भल्नरेबिलिटी छ, तर उहाँले मौखिक रूपमा लिखित रूपमा निवेदन दिनुभयो तर मौखिक रूपमा उहाँ जानुभयो भने will do the investigation. जबसम्म सूचना प्रविधि विधेयक आउँदैन, we cannot exercise on that. Though ethical ह्याकर्सहरू पनि राख्न पाइन्छ भनेको that's what a kind of white hackers. सूचना प्रविधि विधेयक पारित भयो भने ethical hackers Nepal Police can get help, अनि आफैले पनि इथिकल ह्याकिङ गर्न पाइयो। र अहिलेको सन्दर्भ भनेको यस Nepal Police do get are taking help of white hackers. हामीले व्हाइट ह्याकर्सको सबै नेपाल पुलिसले गर्न सक्छ भन्ने पनि छैन। अन एन्ड अफ सबै नियम कानुन सम्बद्ध सबै rules chain of custody maintain गरेर व्हाइट ह्याकर्सहरूको सहयोग लिइरहेको अवस्थामा। Thank you so much. Sounds complicated but त्यो म्याटलाइज भयो भने त आखिर हेल्प त कम्युनिटीले पाउने हो, नेपाल प्रहरीले पाउने हो, सबै स्टेक होल्डर्सहरूले पाउने हो। पोलिसिसको कुरा गर्दाखेरि नेपाल पुलिस भनेको स्टेक होल्डर्स मात्र हो। They can give you the inputs to the ministries, concerned ministries through the right channel, right command. हामीले नेपाल प्रहरीले नदिएको होइन, यसमा सूचना प्रविधि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र इभन कानुन मन्त्रालयले पनि यसमा वर्कआउट गरेको छ। जुन म्याडमले दिएको इनपुटका कुराहरू, होस्टाइलका कुराहरू, त्यो पोलिसिसमा डिफाइन कि पोलिसीले ड्राइभ गर्ने त्यो चाहिँ अध्ययनको विषय होला। तर I think the suggestion you have given is
Is it defined or signed? That's my curiosity.
I have to check, I think. I cannot lie.
That's my curiosity.
It has to be defined. If not, it has to be incorporated. Thank you so much.